प्रथम राष्ट्रिय खेलकुद पाराको चाहिँ गर्ने भनेपछि एकदमै म हर्षित र खुसी छु। र इन्टरनेसनलमा पनि प्र्याक्टिस के भने यो त मल्टी स्पोर्ट्स इभेन्ट हो, पारा खेलकुद चाहिँ राष्ट्रिय खेलकुद गर्ने भने मल्टी स्पोर्ट्स इभेन्ट हो। त्यसैले यो इन्टरनेसनलमा पनि के प्र्याक्टिस छ भने ओलम्पिक गेम्स सकेको 15 दिनपछि पारा ओलम्पिक हुन्छ। त्यसैले एसियन गेम्स सकेपछि पारा एसियन गेम सकेपछि पारा एसियन गेम पनि हुन्छ। त्यसैले यो इन्टरनेसनलमा पनि यो प्र्याक्टिस वर्ल्डमै प्र्याक्टिस भएको कुराले चाहिँ नेपालले पनि यस्तो गर्दाखेरि अब आगामी लस एन्जल्स ओलम्पिक पारा ओलम्पिकमा पनि नयाँ नयाँ खेलाडी जन्मिने र नयाँ खेलाडी बढ्ने र खेलाडीहरू चाहिँ गाउँबाट चाहिँ एउटा चाहिँ निखार्ने र गाउँमा लुकिरहेको प्रतिभा चाहिँ एउटा राष्ट्रिय स्तरसम्म आउँछ भन्ने मैले विश्वास ल्याएको छु। र सबैले एउटा चाहिँ अब हाम्रो पनि एउटा अपाङ्गता भएको खेलाडीहरूको पनि हाम्रो पनि एउटा चाहिँ सरकारले देशले एउटा चाहिँ खेलकुद चाहिँ महोत्सव मनाइरहेछ है भनेर चाहिँ एउटा चाहिँ त्यो गर्ने हुन्छ। जुन अब 2040 सालतिर चाहिँ अब सुरु गरिरहेको थियो राष्ट्रिय खेलकुद त्यो बेला त्यो टाइममा शरदचन्द्र शाहले। त्यसैले त्यो चलिरहेको अवस्थामा अहिले आएर चाहिँ एउटा चाहिँ इतिहास रचेको छ नि त, एउटा नयाँ इतिहास सुरु हुन लाग्छ पारा खेलकुद। त्यसैले यो एकदम पोजिटिभ कुरा भएर मलाई चाहिँ एकदम म आफै उत्साहित र खुसी भइरहेको छु। अरू देशमा चाहिँ पाराको चाहिँ अब इन्फ्रास्ट्रक्चरदेखि लिएर उसमा चाहिँ अब सेवा सुविधामा धेरै कुरा अगाडि छन् होइन, डिजिटलदेखि लिएर हरेकमा अगाडि छन्। त्यसैले हाम्रोमा हरेकमा च्यालेन्ज छ। अब पारा खेलाडीहरूको चाहिँ अब जबको उसको सेक्युरिटी छैन, अब उनीहरू चाहिँ आफै कमाउने, आफै खेल्ने, आफै चाहिँ कोठाबाल तिरेर चाहिँ बसिरहने अवस्था छ। त्यसैले अब यो चाहिँ अब आफ्नो सङ्घले अब ताइक्वान्डो सङ्घले चाहिँ आफ्नो पारा खेलाडीलाई चाहिँ अब सबै अब व्यवस्था गरेको छ, त्यहाँ सुत्नको व्यवस्था छ, त्यहाँ बस्नलाई खेल्नको लागि सबै इक्विपमेन्टहरू दिएको छ र त पर्याप्त अरू सङ्घहरू पनि नहुन सक्छ। त्यसैले यसमा चाहिँ अब हामीले अब दाङ बाख्राकोट विराटनगर सोलुखुम्बुमा बसेर एउटा सामान्य स्कुलको विद्यार्थीले नेपालको टप सेन्ट जेभियर, सेन्ट म्यारिज, अब बुलिनकण्ठाको स्कुलको विद्यार्थीहरूसँग चाहिँ कम्पिटिसन गरे जस्तै हो। किनभने हामी चाइना, कोरिया, अब यो जापान, यता कतार, मलेसिया, दुबई, बहराइन यिनीहरूसँग खेलाडीहरूसँग चाहिँ अब एसियन गेमको लागि हामी पारा एसियन गेमको लागि तयारी गरिरहेका छौँ। त्यसैले त्यस्तो अवस्थामा हामी नेपालले चाहिँ एउटा सीमित संसाधनले चाहिँ हामी त्योसँग चाहिँ कम्पिटिसन गरिरहेको अवस्था भएर हामीलाई धेरै च्यालेन्ज चाहिँ छ। अपाङ्ग भएको खेलाडीहरूको पनि एउटा अधिकार चाहिँ देखेको जस्तो लाग्छ अनि उनीहरूलाई चाहिँ एउटा खुसी भएर चाहिँ हामी पनि अब चाहिँ देशले एउटा चाहिँ जनताले चिनेछ है, हाम्रो पनि अब विश्वमै चलिरहेको चाहिँ एउटा चलन कल्चर अब अहिले मल्टी स्पोर्ट्स इभेन्ट अब हाम्रो पनि पहिलोपटक चाहिँ अब प्रथम राष्ट्रिय पारा खेलकुद राख्न आयोजना गर्न लाग्छ पुसमा महिनामा होइन। त्यसले गर्दा एकदमै मान्छे खुसी भएर चाहिँ सबै खेलाडीहरू चाहिँ एकदम उत्साहित भएको जस्तो मलाई महसुस भइरहेछ। नेपालमा अब विकास भइरहेको जस्तो राखेको छ। अब यहाँ चाहिँ अब धेरै अब सङ्घ संस्थाहरू अब पारा ओलम्पिक पनि दुईवटा छ, एउटा राष्ट्रिय खेल परिषदमा दर्ता भएको र इन्टरनेसनलमा दर्ता भएकोले र खेलाडीहरू पनि अहिले चाहिँ अन्यलमा छ, कहाँ कुन चाहिँमा जाने केमा जाने भनेर। त्यसैले यो पोलिटिक्सले गर्दाखेरि खेलाडीहरूलाई चाहिँ अलिकति मारमा परिरहेको अवस्थाले चाहिँ यसले चाहिँ अलिकति यसमा चाहिँ प्रभाव परिरहेछ।